प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएपछि सभामुख पद खाली छ। महरालाई जबरजस्ती करणी प्रयासको मुद्दामा प्रहरीले अनुसन्धानका निम्ति पक्राउ गरेपछि प्रतिनिधि सभा सदस्यको पदबाट पनि निलम्बन गरिएको छ। संसदको चौथो अधिवेशन समाप्त भइसकेको छ। हुन त यतिखेर संसद चलेको छैन, तर संसदका गतिविधिहरू भने चलिरहेका हुन्छन्। प्रशासनिक काम दैनिक भइरहेका हुन्छन्। सभामुखका रिक्तताका कारण कैयौं प्रशासनिक काम अल्झिरहेका छन्। सभामुखको अनुपस्थितिमा उपसभामुखले संसद बैठकको अध्यक्षता गर्न सक्ने संवैधानिक प्रावधान भए पनि सभामुखले गर्ने सम्पूर्ण कामको कार्यकारी अधिकार भने उपसभामुखलाई न त संविधानले न त कानुनले नै दिएको छ। त्यसैले संसदलाई सभामुखको आवश्यकता छिटोभन्दा छिटो परेको छ। संसदमा पास भएका 5वटा विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरण गर्न लान सकिएको छैन। समिति सभापति तथा सांसदहरू विभिन्न औपचारिक कार्यक्रम तथा विदेश भ्रमण जानको निम्ति सभामुखको स्वीकृति चाहिन्छ, त्यो रोकिएको छ। लगायतका सभामुखको हैसियतले गर्ने दैनिकी र प्रशासनिक काम अवरुद्ध छन्। यसको निम्ति छिटोभन्दा छिटो सभामुखको निर्वाचन गर्नुपर्ने आवश्यकता छ।
अब संसदको बैठक नचलेको बेलामा पनि समितिहरूको त बैठक बस्न सक्छ, तर समितिहरूको बैठक बस्दाखेरि समितिमा कुनै पनि सानातिना समस्याहरू पैदा भयो भने ती समस्याहरू सम्बोधन चाहिँ सभामुखले हल गर्नुपर्छ, खोल्नुपर्छ। र त्यस्तै गरी बाहिर फेर भ्रमणमा जानुपर्ने भयो भने पनि सभामुखको पर्मिसन अनिवार्य हुन्छ। समितिले गरेका काम कारबाहीहरूको बारे प्रतिवेदन बुझाउनु पर्ने भयो भने पनि सभामुख अनिवार्य हुन्छ। तर अब अहिले सभामुख नभएको हुनाले ती सबै कामहरू चाहिँ रोकिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सभामुखको चाहिँ निर्वाचन अब छिटोभन्दा छिटो गर्नुपर्ने।
तर सभामुखको निर्वाचनको निम्ति केही संवैधानिक र कानुनी उल्झन छन्। पार्टी एक नहुँदै तत्कालीन माओवादी केन्द्र र एमाले सभामुख र उपसभामुख पद बाँडेर लिएको थियो। एकतापछि संविधान त दुई पद फरक फरक दलको व्यक्तिले पाउनुपर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ, जुन मुद्दा विचाराधीन रहेको छ। करिब 2/3 मत भएको र सरकारको पनि नेतृत्व गरिरहेको नेकपासँग सभामुख र उपसभामुख दुवै पद थियो। सभामुखको राजीनामापछि नेकपा धर्म सङ्कटमा छ। उपसभामुखलाई राजीनामा गराएर सभामुख पद राख्ने अथवा सभामुख पद अरूलाई नै दिने नेकपाभित्र छलफल चलिरहेको छ। एउटा पद त उसले गुमाएको छ। तत्कालै निर्वाचन गर्न पनि सर्वोच्चको फैसला कुर्नुपर्ने भएकोले कानुनी उल्झनका कारण तुरुन्तै सभामुखको पदपूर्ति हुन नसक्ने नेकपाका प्रमुख सचेतक देव गुरुङको भनाइ छ।
संविधानले मतलब निर्वाचन हुँदाखेरिको बेलामा पृथक पृथक दलको हुनुपर्ने भन्ने कुरा रह्यो। निर्वाचन भइसकेपछि कुनै दलसँग पनि सम्बन्ध नरहने, स्वतन्त्र रहनुपर्ने भन्ने कुरा रह्यो। अब स्वतन्त्र रहनुपर्ने खालको चाहिँ अवस्थामा एउटा सिट रिक्त भयो भने त्यहाँ कुन दलले क्लेम गर्ने त भन्ने क्वेसन चाहिँ उठ्छ, हैन? त्यो कुरा सबै कुराहरू नियमावलीमा या कानुनमा खुलिसकेको छैन। हैन? दल त्याग गरिसकेपछि, दलबाट पृथक रहेपछि चाहिँ अब उपसभामुख चाहिँ दलबाट पृथक रहेको स्थितिमा चाहिँ अब दलले निर्णय गरेको आधारमा मात्रै हुने कि नहुने भन्ने क्वेसनहरू पनि हुन्छ, हैन? एउटा त्यो हुन्छ। त्यसो भएको हुनाले चाहिँ अब केही जटिलताहरू चाहिँ।
उपसभामुख शिवमाया तुम्बाहाम्फे सभामुखले गरेको गल्तीको भागीदार आफू नहुने भन्दै राजीनामा दिन अस्वीकार गरिरहेकी छिन्। यता नेकपाभित्र सभामुख पदको आकांक्षी बढिरहेका छन् भने पूर्व सहमति अनुरूप पूर्व माओवादी खेमाबाटै सभामुख पाउनुपर्ने भन्दै सो खेमाका नेताहरू दावेदारी प्रस्तुत गरिरहेका छन् भने पूर्व एमाले तर्फबाट पार्टी एक भएकोले योग्यता क्षमताको आधारमा जो कोही सभामुख हुन सक्ने तर्कहरू प्रस्तुत गरिरहेका छन्।
सभामुख चाहिँ त्यो ज्ञान भएको, त्यो भूमिका दिन सक्ने, त्यो योगदान भएको सिङ्गो एउटा चाहिँ के अरे भने प्रतिनिधि सभाको मान्य सदस्यहरूको एउटा आस्था र विश्वासको केन्द्र पनि हुने भएको हुनाले त्यस्तो व्यक्तित्वको पार्टीले चयन गर्छ।
मुख्य कुरा पार्टीभित्र र बाहिर राजनैतिक सहमतिको हो। शीर्ष नेताहरू भित्रभित्रै कसलाई सभामुख बनाउने भन्ने गृहकार्य गरिरहेका छन्। सभामुख आफूले राख्दा उपसभामुखको राजीनामा गराउने र उनलाई कतै व्यवस्थापन गर्ने तथा उपसभामुख कुन दललाई दिने भन्नेमा भित्री तयारी भइरहेको छ। यता सङ्घीय संसद सचिवालयले भने अधिवेशन आह्वान गर्ने विषय सरकार र राजनैतिक विषयसँग सम्बन्धित भएकोले कहिले अधिवेशन हुन्छ र सभामुख कहिले चयन हुन्छ भन्न नसकिने जानकारी दिएको छ। यद्यपि जहिले अधिवेशन आह्वान भए पनि निर्वाचनको निम्ति सचिवालय प्राविधिक रूपमा तयारी अवस्थामा रहेको सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिए।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट आह्वान भएपछि मात्रै संसदको अधिवेशन बस्ने भन्ने कुरा हुन्छ।
त्यसमा यो कुरामा चाहिँ अन्तिम निर्णय गर्ने भनेकै अब सरकारको कुरा भयो क्या, सरकारले आह्वान गरेपछि हुन्छ। अन्य प्राविधिक कुराहरू चाहिँ हामी तयार भएर बसेका छौँ। संसद सचिवालयले चाहिँ त्यस्तो अधिवेशन आह्वान भयो भने हामीले सञ्चालन गर्नको लागि अब सभामुखको निर्वाचन गर्नको लागि जुन प्राविधिक कामहरू गर्नुपर्ने हो ती कामहरूको लागि चाहिँ हामी तयार छौँ।
सभामुखको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्छ र संसदले सभामुख पाउनुपर्छ। सभामुखको रिक्ततामा कानुन बन्ने कुराहरू रोकिएका त छन् नै, सभामुख नहुँदा संसदका सबै गतिविधि समेत अवरुद्ध भइरहेका छन्। यो क्रम बढिरहे संसदको प्रभावकारितामा झनै ह्रास आउनेछ। अन्तर्राष्ट्रिय रूपमा पनि सभामुख देखाउन नसक्दा असहज महसुस बढ्न सक्छ। त्यसैले सभामुखको पदपूर्ति गर्न संसद तथा खास गरी सत्तारूढ नेकपाले छिटो पहल कदमी लिन आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।